माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे। यो रोग हो हस्पिटलमा सुत्न। खोइ रविजी त कहीँ पनि सुतेको छैन। यही सरकारको काङ्ग्रेस र एमाले नै योग्य भनिकन गृहमन्त्री दुईचोटि राखेका रवि लामिछानेलाई उहाँहरूको चाहिँ करतुतहरू देख्न थालिसकेपछि मुद्दा लगाइकन देश दर्शन गरिकन थुनिदिएको छ। धेरै चाहिँ यो सरकारको विरोध गर्यो भने तपाईँहरूको पनि पालो आउँछ, एउटा न एउटा मुद्दा लगाइकन।
अब त भेट्न जानु पनि छैन जेलभित्र।
जान्छु, डराउँदैन, त्यो लुते म होइन। यता हेर्नुहोस्, जति अन्याय गर्छ त्यसको प्रतिकार गर्न सक्छ। मलाई त्यहाँ थुन्नुहोस्, होइन भनेदेखि बाँकी सबैलाई चाहिँ म सँगै लिएर जान्छु भनिकन लिएरै आयो राति 9 बजे।
गिरिबन्धुको के हुने हो? खोल्ने चाहिँ कसले?
अब चाहिँ पार्टी फुटाउनको लागि माधवजीलाई चाहिँ एउटामा थन्काइदियो।
भुटानी के हुने हो?
अब प्रधानमन्त्रीज्यूमा त्यो नैतिकता छ भनेदेखि जुन आरोप उहाँलाई लागेको छ त्यसको पहिला सुरु गर्नु पर्थ्यो, तब मात्र माधवजीहरूलाई कारबाहीमा पार्नु पर्थ्यो। आफ्नो अहिले त आइकन यी ठुला पार्टीहरू, तिनटै पार्टीहरू कसरी हिजोका बर्मलुट पचाउने, पुरानो थाङ्ने कुरो कसरी हाम्रो पार्टीको भ्रष्टाचारीहरूलाई बचाउँ भन्ने बाहेक अरू कुनै अर्को छैन। उसमा सभामुखज्यूले चाहिँ बोलाइकन सबै पार्टीहरूलाई रातभरि रातिको भात पनि खुवाइकन चाहिँ किन नगर्ने? हामीलाई चाहिँ घडी 12 बजे आइज, घडी 11 बजे आइज, घडी 1 बजे आइज, आज त 2 बजे आइज भने आज पनि मिलेनन् कुरा। अब लहरा तन्दाखेरि पहरा खसेको, माधवजीलाई छुँदाखेरि गिरिबन्धुवालालाई छुने कि नछुने विभिन्न कुरा छन्। दुधले नुहाएको यो गणतन्त्रवादीहरू एउटा पनि छैनन्। यता हेर्नुहोस्, आफूलाई भोलिको दिनमा पनि जाने निश्चित छ, त्यस कारणले चाहिँ बार्गेनिङको हिसाब किताब मिलाउँदैछन्। कहिले मिल्ला मिल्ला जस्तो हुन्छन्, फेरि एउटा बिचिक्क उफ्रिन्छ, पहिला चाहिँ मेरोलाई छोड अनि मिलाउने भन्ने यतातिर चाहिँ लागिराखेको छ। वास्तवमा भन्ने हो भनेदेखि गणतन्त्रको ब्युटी भन्ने या भ्रष्टाचारीहरूलाई बचाउने संरक्षक नीति ल्याउने ती दोधारमा छ गणतन्त्रवादीहरूलाई। आज पनि अहिलेसम्म कुनै मिल्ने छाँटकाट मैले देखिराखेको छैन।
भनेको आजको बैठक पनि यसै
यत्तिकै भयो, हाजिरी गर्यो, आयो, बोलायो र चाहिँ दिनको 8 लाख रुपियाँ जनताले तिरेको ट्याक्सको पैसा
भत्ता बुझ्यो।
भत्ता बुझ्ने पकाउने बाहेक अरू कुरा छैन। वास्तवमा भन्ने हो भनेदेखि आज मिलेन भनेदेखि राति यही उसमा सभामुखज्यूले चाहिँ बोलाइकन सबै पार्टीहरूलाई रातभरि रातिको भात पनि खुवाइकन चाहिँ किन नगर्ने? हामीलाई चाहिँ घडी 12 बजे आइज, घडी 11 बजे आइज, घडी 1 बजे आइज, आज त 2 बजे आइज भने आज पनि मिलेनन् कुरा। यसरी जनताको ट्याक्सको पैसा बर्मलुट कति गर्छौ तिमीहरू? त्यही कारणले गर्दाखेरि आज पनि होला जस्तो त मलाई लाग्दैन। गृहमन्त्रीज्यू पनि बाहिरी हलमा चाहिँ बसिराख्नु भएको छ स्ट्यान्ड बाईमा। र अहिलेको जुन अवस्था छ, अब प्रधानमन्त्रीज्यूको पनि कमी कमजोरी लाग्छ। त्यस कारणले गर्दाखेरि यत्तिकै गणतन्त्रमा आज यत्रा दिन भइसक्यो, यता हेर्नुहोस् केही नयाँ आउला कि भनिकन तपाईँहरू उत्सुकताका साथ अगाडि आइराख्नु भएको छ। तर नयाँ त्यही पुरानो थाङ्ने कुरो कसरी हाम्रो पार्टीको भ्रष्टाचारीहरूलाई बचाउँ भन्ने बाहेक अरू कुनै अर्को छैन।
बाहेक अरू काम पनि नहुने भयो मान्यज्यूहरू। यो किन यस्तो अवस्था आयो? यो बिजोग अवस्था सदनको।
यो गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नुहोस्, गणतन्त्रमा जताबाट आउँछ लुटो दुइटै हातले दोबारा भन्ने बाहेक अरू यो चाहिँ गणतन्त्र व्यवस्थामा अरू केही छैन। र भ्रष्टाचारीहरूलाई कसरी संरक्षण गर्ने, पार्टीमा बर्मलुट मचाइकन नवधनाढ्य हुनेहरूलाई कसरी लुट बचाउने बाहेक अरू धन्दा नै छैन। अहिले त एयरपोर्टको भिजिट भिसाको कुरो आएको छ। अस्ति भर्खर माधवजी चाहिँ बिरामी हुनुभयो, खुरुखुरु हिँड्ने पूर्व प्रधानमन्त्रीज्यू एकदम निर्धक्कसँग बोल्ने मान्छे अहिले त सातो सातो गइकन कुन चाहिँ हस्पिटलमा दमको बिमारी रे।
नेता